मतदाता शिक्षा प्रयोजनका लागि प्रयोग हुने मतदान मतपत्रहरू, नमुना मतपत्रहरू यो पटक पनि विगतकै अभ्यासलाई अवलम्बन गर्दै आयोगले छपाई सम्पन्न गरेको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
प्रत्यक्षतर्फको 5 लाख र समानुपातिकतर्फको 5 लाख गरी जम्मा 10 लाख मतपत्रहरू, नमुना मतपत्रहरू छपाई गरेर सकिएको छ। नमुना मतपत्रमा हामीले मतपत्रको साइज ठ्याक्कै एकुरेट राखेका छैनौँ, भनेको ओरिजिनल मतपत्रको साइज जत्रो हुन्छ त्यत्रो राखेका छैनौँ, त्योभन्दा सानो छ। चिन्हहरू पनि ओरिजिनल मतपत्रमा जुन जुन निर्वाचन चिन्ह हुन्छन् त्यो चिन्ह राखेका छैनौँ, डमी चिन्हहरू छ, अर्कै चिन्हहरू छ, राजनीतिक दललाई उपलब्ध नगराइएका चिन्हहरू छन्। तर यसको पेपरको मसीको रङ, कागजको रङ लगायतका कुराहरू यथावत गरिएको छ, ताकि मतदाताहरूलाई नमुना मतपत्रमा जुन हामी अभ्यास गराएका हुन्छौँ र उहाँहरूले वास्तविक मतपत्र पनि त्यही रङको देख्दाखेरि कुन मतपत्र समानुपातिकको हो, कुन मतपत्र कस्तो रङको मतपत्र प्रत्यक्षतिरको हो भन्ने कुरा मतदातालाई चिन्न सजिलो होस् र त्यसले मतदानमा सकारात्मक योगदान गरोस् भनेर हामीले नमुना मतपत्रमा त्यो मतपत्रको कलर चाहिँ एउटै बनाएका छौँ। त्यसबाहेक ती चिन्हलाई बायाँपट्टि राख्ने र छाप लाउने पर्ने ठाउँ चाहिँ त्यसको लगत्तै यहाँनिर छाप लाउनुपर्छ भन्ने जस्ता कुराहरू यो वास्तविक मतपत्रकै जस्तै हिसाबमा राखिएको छ। नमुना मतपत्रको माध्यमबाट हामीले जे सिकाएका हुन्छौँ त्यसरी सिकाउँदाखेरि बदर मत घटोस् भन्ने अपेक्षाका साथ यो बनाइएको हुनाले मैले अघि नै भनिसकेँ, मतपत्रमा भएको चिन्ह फरक छ, साइज फरक छ, तर त्यसको कलर र त्यो चिन्ह रहेको स्थान, छाप लाउनु पर्ने स्थानहरू मिल्दोजुल्दो छ। त्यस कारणले गर्दाखेरि मतदाताहरूलाई त्यो अभ्यास गराउन सजिलो होस् भन्ने हिसाबले नमुना मतपत्र छपाईको काम सम्पन्न भएको छ र आजैबाट वास्तविक समानुपातिकतर्फको वास्तविक मतपत्र छपाईको काम प्रारम्भ भएको छ। हामीले यो समानुपातिकतर्फको मतपत्र छपाई गर्ने काम चाहिँ माघ 9 गतेसम्म सम्पन्न गर्नेछौँ। माघ 9 गतेसम्ममा तपाईँहरूले निर्वाचन कार्यतालिका अध्ययन गरिसक्नु भएको छ। माघ 9 गते 6 गते प्रत्यक्षतर्फको नोमिनेसन छ, मनोनयन पत्र दर्ताको दिन छ र उहाँहरूलाई दाबी विरोध लगायतका प्रक्रियाहरू पुरा गरेर 9 गते निर्वाचन चिन्ह प्रदान गर्ने कार्यक्रम छ। 9 गते निर्वाचन चिन्ह प्रदान गरिसकेपछि सम्भवतः 10 गतेतिर मतपत्रको चाहिँ डिजाइन तयार हुन्छ र प्रत्यक्षतर्फको मतपत्र छपाईको काम प्रारम्भ हुन्छ। त्यो हिसाबले समानुपातिको मतपत्र प्रत्यक्षको मतपत्र छाप्नु पर्ने मितिभन्दा अगाडि नै छपाई सम्पन्न गरिसक्ने गरी समानुपातिक पक्षको मतपत्र छपाईको काम प्रारम्भ भएको छ। तपाईँहरूलाई हामीले पहिले नै सम्प्रेषण गरिसकेका छौँ। समानुपातिकतर्फको मतपत्रमा जम्मा 58वटा निर्वाचन चिन्ह रहेका छन्। समानुपातिकतर्फको बन्द सूची पेश गर्ने जम्मा 64वटा दलका 58वटा चुनाव चिन्हहरू भएको कुरा हामीले यसअघि नै सम्प्रेषण गरिसकेका छौँ। ती 58वटा निर्वाचन चिन्हलाई समावेश गरेर समानुपातिकतर्फको मतपत्र छपाई सुरु भएको छ। त्यस्तै अर्को एउटा गतिविधि भनेको यो समानुपातिकको मतपत्र छपाई पछि अर्को गतिविधि भनेको पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फको मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको नियुक्ति गर्ने काम चाहिँ आयोगले सम्पन्न गरेको छ। उहाँहरूलाई 25 गते आजदेखि लागू हुने गरी निर्वाचन अधिकृतको जिम्मेवारी आयोगले दिएको छ। आउने 28 र 29 गते उहाँहरूका लागि देशभरिको विभिन्न 4वटा स्थानमा अभिमुखीकरण तालिम हुनेछ र त्यो अभिमुखीकरण तालिम पश्चात उहाँहरूले आफ्नो कार्यस्थलमा पुगेर माघको 2 गतेदेखि कार्यालय स्थापना गर्नुहुनेछ र कार्य प्रारम्भ गर्नुहुनेछ। 6 गते मैले अघि पनि भनिसकेँ, 6 गते पहिलो हुने निर्वाचित हुने प्रणालीतर्फको मनोनयन पत्र दर्ता गर्ने भएको हुनाले उहाँहरूले 2 गतेदेखि अफिस स्थापना गरेर अरू प्रशासनिक काम 3, 4, 5 गते 3 दिनसम्म गर्नुहुन्छ र 6 गतेदेखि मनोनयन पत्र दर्ता लगायतका यो एफपिटिपीतर्फको निर्वाचन कार्यक्रमहरू अगाडि बढ्नेछन्। त्यसका लागि उहाँहरूलाई यो कसलाई कहाँ खटाउने भनेर आयोगले निर्णय गरिसकेको छ र उहाँहरूलाई 28 र 29 गते विभिन्न ठाउँमा हुने प्रशिक्षक प्रशिक्षण तालिमका लागि यो मास्टर प्रशिक्षक भन्छ, मुख्य प्रशिक्षकहरू तयार गर्ने काम पनि गरेको छ आयोगले। गएको 22 र 23 गते मुख्य प्रशिक्षक प्रशिक्षण तालिम सम्पन्न गरेर विभिन्न ठाउँमा मुख्य निर्वाचन अधिकृत, निर्वाचन अधिकृत र जिल्ला निर्वाचन अधिकारीहरूलाई ओरिएन्टेसन गर्ने प्रयोजनका लागि मुख्य प्रशिक्षक तयार गर्ने काम आयोगले सम्पन्न गरेको छ र उहाँहरूलाई फिल्डमा खटाउने काम पनि सुरु भइसकेको छ। त्यस्तै यो समानुपातिक तर्फकै अर्को क्रियाकलाप यो 13 र 14 गते राजनीतिक दलको तर्फबाट बन्द सूची पेश गर्ने गरी मिति तोकिएकोमा त्यो अवधिमा जम्माजम्मी 64वटा दलबाट 58वटा निर्वाचन चिन्हमा बन्द सूची पेश भएको कुरा मैले अघि नै पनि जानकारी गराइसकेको छु। र 13 र 14 गते त्यसरी पेश भएका दलहरूको बन्द सूची निर्वाचन कार्यक्रम अनुसार 15 देखि 20 गतेसम्म आयोगले रुजु गर्ने, समानुपातिक समावेशी क्लस्टर मिलेको नमिलेको विषयमा रुजु गर्ने र 21 गते 20 गतेभित्र उहाँहरूलाई सूचित गरिसकेपछि 21 गतेदेखि 27 गतेसम्म राजनीतिक दलहरूको तर्फबाट नमिलेको ठाउँमा मिलाएर पेश गर्ने भनेको समानुपातिक समावेशी कानुन सम्मत तरिकाको सूची नमिलेको ठाउँमा त्यसलाई कानुन सम्मत बनाएर पेश गर्ने गरी कार्यक्रम तोकिएकोमा उहाँहरू त्यो सेवा लिन आइरहनु भएको छ र आयोगले यो काम पनि निरन्तर अगाडि बढाइराखेको छ। अनि यही बिचमा यो हप्ता आचार संहिता अनुगमन समितिको बैठक पनि सम्पन्न भएको छ। यहाँहरूलाई जानकारी छ, पौषको 12 गते, गएको पौष 12 गते आयोगले निर्वाचन, सुमन सर यता आएर बस्नुहोला, निर्वाचन पौषको 12 गते यो निर्वाचन आचार संहिता आयोगले पास गरेर स्वीकृत गरेर आयोगको वेबसाइटमा प्रकाशन गरिसकेको छ र आचार संहिता लागू हुने मिति तोक्न बाँकी छ। आयोगले निकट भविष्यमा नै आचार संहिता लागू हुने मिति तोकेर आचार संहिता जारी गर्नेछ र त्यसरी मिति तोकिसकेपछि तोकिएको मितिबाट आयोगले तोकेको मितिमा आचार संहिता प्रारम्भ हुने भएको हुनाले आचार संहिता प्रारम्भ भएसँगै त्यसको प्रभावकारी अनुगमन गर्नुपर्ने आवश्यकता पनि सँगसँगै आउँछ। त्यो पालना भयो कि भएन भन्ने विषय अनुगमन नहुँदाखेरि यसको कार्यान्वयन प्रभावकारितामा असर पर्ने भएको हुनाले आयोगले यसलाई अनुगमन गर्ने निकायहरूलाई, अनुगमन गर्ने संयन्त्रलाई एक्टिभ बनाउन सुरु गरेको छ। त्यस अन्तर्गत आचार संहितामै उल्लेख भएको आचार संहिता अनुगमन केन्द्रीय समितिको बैठक आयोगमा सम्पन्न भएको छ र त्यसमा यो आचार संहिता प्रभावकारी रूपमा कार्यान्वयन गर्नलाई के गर्ने भन्ने विषयमा छलफल हुँदाखेरि सहभागीहरूबाट विभिन्न निकायका सचिवज्यूहरू लगायत त्यसमा सरकारवाला निकायहरू हुनुहुन्छ, सुरक्षा निकायको प्रमुखहरू हुनुहुन्छ। यो केन्द्रीय अनुगमन समितिमा आचार संहिता यहाँहरूले अध्ययन गर्नुभएकै होला, आयोगको वेबसाइटमा पनि छ। र त्यसमा चाहिँ उल्लेख भएको केन्द्रीय अनुगमन समितिमा उहाँहरूबाट प्राप्त सुझाव चाहिँ यसलाई चाहिँ प्रभावकारी रूपमा यसको ओरिएन्टेसन गर्ने भनेको प्रचार प्रसार गर्ने, यो छ आचार संहितामा, यो यो व्यवस्था छ भनेर सबैलाई जानकारी हुने गरी सबैतिर सूचना सम्प्रेषण प्रभावकारी बनाउने र थाहा भइसकेपछि त पालना हुन्छ भन्ने कुराका लागि आयोग विश्वस्त छ र कहीँ कतै पालना भएन भने त्यसको अनुगमन गरेर पालना गराउने विषयमा सबै निकायले सहकार्य गरेर काम गर्ने हिसाबले त्यो बैठकमा छलफल र निर्णयहरू भएका छन्। यसै बिचमा हामीले प्रदेश सरकार र स्थानीय सरकारसँग समन्वयका काम पनि सँगसँगै अगाडि बढाएका छौँ। गएको पौषको 21 गते यो सबै प्रदेशका प्रमुख सचिवहरू र आन्तरिक मामिला तथा कानुन मन्त्रालय, प्रदेशगत रूपमा त्यो मन्त्रालयको नाम कतै कतै फरक पनि छ, तर अधिकांश ठाउँमा आन्तरिक मामिला तथा कानुन मन्त्रालय जसले सुरक्षा हेर्ने मन्त्रालयहरू हो मैले सङ्केत गर्न खोजेको, त्यसको त्यो मन्त्रालयका सचिवज्यूहरू र मुख्य प्रमुख सचिवज्यूहरूको बैठक आयोगमा सम्पन्न भएको छ। त्यहाँ पनि यो प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वच्छ, निष्पक्ष, भयरहित, स्वतन्त्र रूपमा सम्पन्न गर्नको लागि प्रदेश सरकारबाट हुन सक्ने सहयोगका विषयमा, खेल्नुपर्ने भूमिकाका विषयमा आयोगले आफ्नो धारणा राखेको छ र सबै सबै प्रदेशबाट सहभागी प्रमुख सचिव सचिवहरूले यो महान अभियान, राष्ट्रिय अभियान पुरा गर्ने कुरामा प्रदेश सरकारको तर्फबाट पूर्णतः सहयोग रहने र आफूले प्रभावकारी रूपमा काम गर्ने कुराहरू व्यक्त गरेर जानुभएको छ। त्यो हिसाबले प्रदेशसँगको समन्वय भयो। त्यसको लगत्तै अगाडि 19 गते चाहिँ हामीले यो स्थानीय तहका विभिन्न संस्थाहरू छन्, नगरपालिका सङ्घ, गाउँपालिका महासङ्घ लगायत जिल्ला समन्वय समिति महासङ्घका प्रतिनिधिज्यूहरू, प्रमुखज्यूहरूसँग हामीले छलफल गरेका थियौँ। त्यहाँ पनि उहाँहरूले यो कार्यक्रम सफल पार्नलाई, प्रतिनिधि सभा सदस्य निर्वाचन सफल पार्नको लागि उहाँहरू यो अभियानमा हामी पनि संलग्न छौँ र हामीले सहयोग गर्छौँ भन्ने एक खालको प्रतिबद्धता व्यक्त गरेर जानुभएको छ। यसै बिचमा यो निर्वाचन आचार संहिता पालना गराउने र निर्वाचनको प्रचार प्रसार गर्ने, मतदाता शिक्षा दिने विषयमा आयोगले सामाजिक सञ्जालहरूको सकारात्मक प्रयोगलाई प्रवर्धन गर्ने र नकारात्मक प्रयोगलाई चाहिँ नियमन नियन्त्रण गर्ने नीति लिएको कुरा हामीले अघिल्ला यस्ता सम्मेलनहरूमा यहाँहरूलाई बताउने गरेका छौँ। सोही नीति अन्तर्गत निर्वाचन आयोगले सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालकहरूलाई सम्पर्क गर्ने काम गरेको छ। यसै हप्ता मात्रै हामीले मेटा र टिकटकको प्रतिनिधिहरूसँग कुराकानी गऱ्यौँ। उहाँहरूले निर्वाचन अभियानमा विगतमा जस्तै सहयोग गर्नका लागि सकारात्मक कुराहरू गर्नुभएको छ र यही बिचमा सबै यो प्लेटफर्म सञ्चालकहरूलाई पत्रचार पनि गरेका छौँ हामीले। आयोगले उहाँहरूसँग छलफल गरेर यसमा चाहिँ यसको सकारात्मक प्रयोगलाई प्रवर्धन गर्ने र नकारात्मक प्रयोगलाई नियमन गर्ने हिसाबले एमओयु गरेर सहकार्य गर्न खोजिराखेको छ। त्यही मामलामा उहाँहरूको प्रतिनिधिहरूलाई हामीले यहाँ आमन्त्रण गरेका छौँ। उहाँहरूले समय मिलाएर हामी यहाँ आउँछौँ पनि भन्नुभएको छ। त्यो हिसाबले उहाँहरूसँगको सहकार्य अगाडि बढिसकेको छ। र यसै सन्दर्भमा सोसल मिडियाको मोनिटरिङ टुल भनेको निर्वाचनसँग सम्बन्धित सूचनाहरू के के सम्प्रेषण भएका छन् सामाजिक सञ्जालमा भन्ने कुरा एउटै प्लेटफर्ममा हेर्ने र त्यसको चाहिँ अघि मैले भने जस्तो सकारात्मक प्रयोगलाई प्रवर्धन गर्ने र नकारात्मक प्रयोग चाहिँ नियमन गर्ने हिसाबले एउटै डालोमा ती सूचनाहरू सङ्कलन गर्ने गरी सोसल मिडिया प्लेटफर्म चाहिँ हामीले सञ्चालनमा ल्याउन लागेका छौँ। यही सन्दर्भमा त्योसँग सम्बन्धित टेक्निकल टिमलाई अभिमुखीकरण गर्ने काम पनि भएको छ र त्यो सिस्टम चाहिँ हाम्रो प्रणालीमा अपलोड गरेर त्यसलाई प्रयोग गर्ने, त्यो प्रयोग गर्नुभन्दा अगाडि सर्टेन त्यो अल्गोरिदमहरू सेट गर्नुपर्ने भएको हुनाले त्यसको प्राविधिक कामहरू अहिले भइरहेको र यसै महिनाभरिमा अबको एक हप्ताभित्रमा त्यसलाई फङ्सनल बनाउने गरी सोसल मिडिया मोनिटरिङ टुलको प्रयोग पनि अगाडि बढाइएको छ। अहिले यो हप्ता सम्पादित मुख्य कामहरू मैले यहाँहरूलाई सरसर्ती जानकारी गराएँ। यो सन्दर्भमा यहाँहरूको कुनै जिज्ञासा छ भने जिज्ञासा राख्नको लागि फ्लोर ओपन भएको जानकारी गराउँछु। धन्यवाद। काम प्रभावित भएको कुरा चाहिँ सत्य होइन, हामी अगाडि बढाइराखेका छौँ। अब यहाँहरूले चाहिँ मतदाता शिक्षातिर सङ्केत गर्नुभएको हो भने, स्रोतलाई मतदाता शिक्षातिर सङ्केत गर्नुभएको हो भने आयोगले यसको पूर्व तयारी गरिरहेको हुनाले निकट भविष्यमै मतदाता शिक्षा कसरी सञ्चालन गर्ने भन्ने मोडालिटी तय गरेर कार्यान्वयन गर्ने भएको हुनाले त्यसलाई स्रोत अभावले कार्यान्वयन गरेको नगरेको भन्ने अर्थमा नबुझेर पूर्व तयारी गरिरहेको हुनाले अहिले व्यवहारमा नआइसकेको भन्ने अर्थमा बुझिदिन म आग्रह गर्छु। मन्त्रालयका सचिवज्यूहरू र मुख्य प्रमुख सचिवज्यूहरूको बैठक आयोगमा सम्पन्न भएको छ। त्यहाँ पनि यो प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वच्छ, निष्पक्ष, भयरहित, स्वतन्त्र रूपमा सम्पन्न गर्नको लागि प्रदेश सरकारबाट हुन सक्ने सहयोगका विषयमा, खेल्नुपर्ने भूमिकाका विषयमा आयोगले आफ्नो धारणा राखेको छ र सबै सबै प्रदेशबाट सहभागी प्रमुख सचिव सचिवहरूले यो महान अभियान, राष्ट्रिय अभियान पुरा गर्ने कुरामा प्रदेश सरकारको तर्फबाट पूर्णतः सहयोग रहने र आफूले प्रभावकारी रूपमा काम गर्ने कुराहरू व्यक्त गरेर जानुभएको छ। त्यो हिसाबले प्रदेशसँगको समन्वय भयो। त्यसको लगत्तै अगाडि 19 गते चाहिँ हामीले यो स्थानीय तहका विभिन्न संस्थाहरू छन्, नगरपालिका सङ्घ, गाउँपालिका महासङ्घ लगायत जिल्ला समन्वय समिति महासङ्घका प्रतिनिधिज्यूहरू, प्रमुखज्यूहरूसँग हामीले छलफल गरेका थियौँ। त्यहाँ पनि उहाँहरूले यो कार्यक्रम सफल पार्नलाई, प्रतिनिधि सभा सदस्य निर्वाचन सफल पार्नको लागि उहाँहरू यो अभियानमा हामी पनि संलग्न छौँ र हामीले सहयोग गर्छौँ भन्ने खालको प्रतिबद्धता व्यक्त गरेर जानुभएको छ। यसै बिचमा यो निर्वाचन आचार संहिता पालना गराउने र निर्वाचनको प्रचार प्रसार गर्ने, मतदाता शिक्षा दिने विषयमा आयोगले सामाजिक सञ्जालहरूको सकारात्मक प्रयोगलाई प्रवर्धन गर्ने र नकारात्मक प्रयोगलाई चाहिँ नियमन नियन्त्रण गर्ने नीति लिएको कुरा हामीले अघिल्ला यस्ता सम्मेलनहरूमा यहाँहरूलाई बताउने गरेका छौँ। सोही नीति अन्तर्गत निर्वाचन आयोगले सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालकहरूलाई सम्पर्क गर्ने काम गरेको छ। यसै हप्ता मात्रै हामीले मेटा र टिकटकको प्रतिनिधिहरूसँग कुराकानी गऱ्यौँ। उहाँहरूले निर्वाचन अभियानमा विगतमा जस्तै सहयोग गर्नका लागि सकारात्मक कुराहरू गर्नुभएको छ र यही बिचमा सबै यो प्लेटफर्म सञ्चालकहरूलाई पत्रचार पनि गरेका छौँ हामीले। आयोगले उहाँहरूसँग छलफल गरेर यसमा चाहिँ यसको सकारात्मक प्रयोगलाई प्रवर्धन गर्ने र नकारात्मक प्रयोगलाई नियमन गर्ने हिसाबले एमओयु गरेर सहकार्य गर्न खोजिराखेको छ। त्यही मामलामा उहाँहरूको प्रतिनिधिहरूलाई हामीले यहाँ आमन्त्रण गरेका छौँ। उहाँहरूले समय मिलाएर हामी यहाँ आउँछौँ पनि भन्नुभएको छ। त्यो हिसाबले उहाँहरूसँगको सहकार्य अगाडि बढिसकेको छ। र यसै सन्दर्भमा सोसल मिडियाको मोनिटरिङ टुल भनेको निर्वाचनसँग सम्बन्धित सूचनाहरू के के सम्प्रेषण भएका छन् सामाजिक सञ्जालमा भन्ने कुरा एउटै प्लेटफर्ममा हेर्ने र त्यसको चाहिँ अघि मैले भने जस्तो सकारात्मक प्रयोगलाई प्रवर्धन गर्ने र नकारात्मक प्रयोग चाहिँ नियमन गर्ने हिसाबले एउटै डालोमा ती सूचनाहरू सङ्कलन गर्ने गरी सोसल मिडिया प्लेटफर्म चाहिँ हामीले सञ्चालनमा ल्याउन लागेका छौँ। यही सन्दर्भमा त्योसँग सम्बन्धित टेक्निकल टिमलाई अभिमुखीकरण गर्ने काम पनि भएको छ र त्यो सिस्टम चाहिँ हाम्रो प्रणालीमा अपलोड गरेर त्यसलाई प्रयोग गर्ने, त्यो प्रयोग गर्नुभन्दा अगाडि सर्टेन त्यो अल्गोरिदमहरू सेट गर्नुपर्ने भएको हुनाले त्यसको प्राविधिक कामहरू अहिले भइरहेको र यसै महिनाभरिमा अबको एक हप्ताभित्रमा त्यसलाई फङ्सनल बनाउने गरी सोसल मिडिया मोनिटरिङ टुलको प्रयोग पनि अगाडि बढाइएको छ। अहिले यो हप्ता सम्पादित मुख्य कामहरू मैले यहाँहरूलाई सरसर्ती जानकारी गराएँ। यो सन्दर्भमा यहाँहरूको कुनै जिज्ञासा छ भने जिज्ञासा राख्नको लागि फ्लोर ओपन भएको जानकारी गराउँछु। धन्यवाद। आचार संहिता उल्लङ्घन गर्नेलाई कारबाही के भयो, विगतको अनुभव के छ, अहिले यो पटक प्रभावकारी कार्यान्वयनका लागि के गर्नुहुन्छ भन्नुभएको छ राजकरणजीले। हामी आचार संहिता तर्जुमा गर्दाखेरि नै तीन चारवटा कुरालाई आधार बनाएका छौँ। एउटा आचार संहिता सम्बन्धमा विगतको अनुभव, अर्को अन्तर्राष्ट्रिय प्रभाव, अन्तर्राष्ट्रिय अभ्यास, विदेशमा के गर्ने गरिन्छ भन्ने विषय, अर्को यो पछिल्लो परिस्थितिले ल्याएका अवसर र चुनौतीहरू र हामीले विभिन्न निकाय, संस्था, व्यक्तिहरूबाट प्राप्त गरेका फिडब्याकहरू सबैलाई समेटेर आचार संहिता जारी गरिएको छ। र त्यो आचार संहिता जारी गर्दाखेरि यसको कार्यान्वयन पाटो पनि आचार संहितामै उल्लेख गरिएको छ। आचार संहिता उल्लङ्घन गर्दा के हुन्छ भन्ने विषयहरू पनि त्यहाँ समेटिएको र प्रचलित कानुनी व्यवस्थाहरू समेत त्यहाँ उल्लेख गरिएको हुनाले आयोगले आचार संहिता कार्यान्वयन गर्दाखेरि तीनटा रणनीति अपनाएको छ। पहिलो रणनीति मैले अघि नै यहाँहरूलाई भनिसकेको छु, हामी यसलाई प्रभावकारी रूपमा डिसिमिनेट गर्छौँ, अभिमुखीकरण गर्छौँ अथवा सूचना सम्प्रेषण गर्छौँ। थाहा पाइन भन्ने अवस्थाको अन्त्य हुने गरी, जसले जानीबुझिकन थाहा पाइन भन्छ उहाँहरूलाई त अन्त्य गर्न सकिँदैन होला, तर कम्तीमा सबैलाई थाहा दिनु आयोगको कर्तव्य पनि हो र जति धेरै थाहा दियो त्यति पालना पनि राम्रो हुन्छ भन्ने कुरामा आयोग विश्वास गर्छ। त्यसो भएर हामीले पहिलो रणनीति चाहिँ यसको प्रभावकारी सञ्चार गर्छौँ। दोस्रो रणनीति, आचार संहिता एउटा नैतिक दस्तावेज भएको हुनाले, मूलत यो नैतिक दस्तावेज भएको हुनाले उहाँहरूलाई यसको कार्यान्वयनप्रति स्वमूल्याङ्कन र स्वनियमन गर्ने कुरातिर उत्प्रेरित गर्छौँ। आचार संहिता पालना गराउने विषयमा दलले आफ्ना कार्यकर्ता उम्मेद्वारहरूलाई स्वनियमन गरोस् लगायत सरकारवालाहरू सबै स्वनियमनमा जाउन् र आफैले आफैलाई कन्ट्रोल गरून् र यसको प्रभावकारी पालना होस् भन्नेतिर ध्यान दिन्छौँ। र कतै उल्लङ्घन भएको छ भने ध्यान आकर्षण गराउने, सचेत गराउने लगायतका कामहरू हुन्छ र त्यसलाई पनि अटेरी गरेर उल्लङ्घन गर्नेको हकमा आयोगले दण्डात्मक रणनीतिहरू पनि अपनाउने गरी कार्यक्रमहरू अगाडि बढाएको छ र यसलाई स्पष्ट रूपमा आचार संहितामा उल्लेख गरिएको छ। ती विषयहरू कार्यान्वयन गर्नकै लागि आचार संहिता जारी हुनुभन्दा अगाडि नै, लागू हुनुभन्दा अगाडि नै केन्द्रीय अनुगमन समितिको बैठक बसिसकेको कुराले पनि यहाँहरूले अनुमान गर्न सक्नुहुन्छ। हामी यसको पूर्व तयारीमा जुटिसकेका छौँ। दलहरूसँग पनि थप संवाद हुनेछ, उहाँहरूसँग पनि सहकार्य गर्नेछ आयोगले। त्यो हिसाबले तपाईँहरू जस्तो सञ्चारकर्मीहरूसँग सहकार्य हुनेछ। तपाईँहरूले ल्याएका कुराहरू, मिडियामा उठाएका कुराहरूलाई पनि आयोगले ध्यान दिनेछ। आफ्ना कुराहरू पनि आयोगले तपाईँहरू मार्फत सार्वजनिक गर्नेछ। त्यो हिसाबले सबैसँग सहकार्य गर्ने र सकेसम्म उहाँहरूलाई चाहिँ प्रवर्धनात्मक कार्यक्रमबाट यसलाई पालना गर्नलाई उत्प्रेरित गर्ने र कसैले नियतवश उल्लङ्घन गर्यो भने कानुनको दायरामा ल्याउने गरी यो आयोगले काम गर्नेछ। मैले आचार संहिताको हकमा यही भने। तपाईँले विगतका आचार संहितामा को पाठको कुरा गर्नुभएको छ, तिनी आयोगको दस्तावेजमा छन् र त्यसलाई आयोगले तत्तत् अवस्थामा त्यसलाई प्रयोग गर्छ। मैले यसमा यति भने। अनि अर्को नेपाली काङ्ग्रेसको महाधिवेशनको कुरा दुईजना साथीहरूले उठाउनु भएको छ। आयोगको बुझाइमा यो महाधिवेशनको विषय दलभित्रको आन्तरिक विषय हो। आयोगले आन्तरिक विषयमा धेरै हस्तक्षेप नगर्ने, प्रवेश नगर्ने नीति लिएको हुनाले आयोगले औपचारिक रूपमा यसमा अहिले पत्रचार अथवा केही गरिसकेका छैन। अब आयोगले राजनीतिक दलका गतिविधिलाई नजिकबाट अध्ययन गर्ने कुरा त आयोगको जिम्मेवारीभित्रकै विषय हो, आयोगलाई थाहा छैन भन्ने कुरा चाहिँ होइन। तर दलभित्रको आन्तरिक लोकतन्त्रको विषय अथवा उहाँहरूको आन्तरिक अभ्यासको विषय भएको हिसाबले यसलाई चाहिँ आयोगले अहिले प्रवेश नगरिसकेको अवस्था हो। मैले मेरो यो जवाफबाट साथीहरूको जिज्ञासा पुरा भयो भन्ने लाग्छ मलाई। अनि आयोगले स्रोत साधन नपाएको भन्ने कुरा गर्नुभएको छ। स्रोत साधनभित्र हामीले दुई तीन थरी कुराहरू लिन्छौँ। एउटा जनशक्तिको विषय हो, अर्को आर्थिक कुरा अथवा रकम पैसाको विषय हो, अर्को चाहिनुपर्ने इक्विपमेन्टहरू सामग्रीहरूको विषय हो। अहिले आयोगले स्रोत साधन पाएन भन्ने विषय चाहिँ कताबाट पुग्यो मलाई धेरै जानकारी भएन। यद्यपि हामीले पर्याप्त खर्च गर्ने गरी भनेको यसलाई अलिकति कम खर्चमा निर्वाचन सम्पन्न गर्ने र मितव्ययी निर्वाचन सम्पन्न गर्ने नीति आयोगले लिएको छ। त्यस कारणले गर्दाखेरि रिसोर्स चाहिँ सकेसम्म त्यसलाई मितव्ययी तरिकाले खर्च गर्ने नीति लिएको कुरा चाहिँ सत्य हो। तर स्रोतको अभावले काम प्रभावित भएको कुरा चाहिँ सत्य होइन। हामी अगाडि बढाइराखेका छौँ। अब यहाँहरूले चाहिँ मतदाता शिक्षातिर सङ्केत गर्नुभएको हो भने, स्रोतलाई मतदाता शिक्षातिर सङ्केत गर्नुभएको हो भने आयोगले यसको पूर्व तयारी गरिरहेको हुनाले निकट भविष्यमै मतदाता शिक्षा कसरी सञ्चालन गर्ने भन्ने मोडालिटी तय गरेर कार्यान्वयन गर्ने भएको हुनाले त्यसलाई स्रोत अभावले कार्यान्वयन गरेको नगरेको भन्ने अर्थमा नबुझेर पूर्व तयारी गरिरहेको हुनाले अहिले व्यवहारमा नआइसकेको भन्ने अर्थमा बुझिदिन म आग्रह गर्छु। अनि मतदाता शिक्षाको तयारी के छ भन्नुभएको छ। सम्भवतः मैले यही जवाफमै, अघिल्लो जवाफमै यो कुरा समेटिसकेँ। आयोगमा एउटा टिमले काम गरिरहेछ र यसको अवधारणा पत्र अन्तिम चरणमा पुर्याउने गरी वर्कआउट भइरहेको छ। र कुनै पनि कुरा अघि यहाँले भन्नुभयो जस्तो मतदाता शिक्षाका टार्गेट ग्रुप को हुन्, ती टार्गेट ग्रुपसँग कसरी पुग्ने, कस्तो खालको सन्देश तयार गरियो भने टार्गेट ग्रुपलाई छुन सक्छ, उहाँहरूलाई यो विषयमा स्पष्ट धारणा बुझाउन सकिन्छ भन्ने विषय राम्रोसँग डिजाइन गरियो भने कार्यान्वयन प्रभावकारी हुन्छ। त्यो हिसाबले आयोगले तयारीमा अलिकति बढी समय लगाएको कुरा चाहिँ सत्य हो। तर यो अन्तिम चरणमा पुगेको हुनाले हामी छिटै कार्यान्वयन चरणमा पुग्छौँ। विगतकै अभ्यास हेर्ने हो, विगतकै निर्वाचनका अभ्यास हेर्ने हो भने पनि यो पटक विगतको भन्दा ढिलो चाहिँ भइसकेको छैन। हामी यसलाई अगाडि बढाउने गरी तयारी अवस्थामा छौँ र यो कुरा मैले यहाँलाई विश्वास दिलाउन चाहन्छु। अर्को प्रश्न निर्वाचन सुरक्षासँग सम्बन्धित छ। तपाईँले हामीलाई सोध्नु भएको छ सुरक्षा निकायबाट कस्तो जवाफ पाउनु भएको छ, राजनीतिक दललाई त अलिकति सुरक्षाको चिन्ता छ नि भन्ने अर्थमा सोध्नु भएको छ। हामीले यो विषयमा सुरक्षा निकाय, सुरक्षासँग सम्बन्धित मन्त्रालयका सचिवज्यूहरू सहित माननीय मन्त्रीज्यूहरूसम्म पनि धेरै चरणमा आयोगले छलफल गरेको छ र सबैको एउटै भोइस के छ भन्दाखेरि स्वच्छ, निष्पक्ष, स्वतन्त्र, भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्नको लागि अथवा यसलाई अर्को शब्दमा भन्दाखेरि राजनीतिक दल, उम्मेदवार अथवा निर्वाचनमा चाहिँ आफ्नो अवधारणा पत्र, घोषणापत्र, विचार जनतासम्म अथवा मतदातासम्म पुर्याउन चाहने चाहे व्यक्ति होस् चाहे समूह होस्, राजनीतिक दललाई समूह भनौँ अथवा उम्मेदवारलाई व्यक्ति भनौँ, उहाँहरूले निर्भयपूर्वक आफ्ना विचार, कार्यक्रम, धारणाहरू मतदातासम्म पुर्याउन सक्ने र मतदाताले पनि मतदान गर्ने बेलामा सबैका धारणा सुनिसकेपछि आफ्नो स्वविवेक प्रयोग गरेर कसैको दबाव प्रभावमा नपरिकन स्वतन्त्र रूपमा मतदान गर्न सक्ने गरीको सुरक्षा प्रबन्ध मिलाउने कुरामा सबै निकायले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यो हिसाबले सुरक्षाको भरपर्दो व्यवस्था हुने कुरामा आयोग विश्वस्त छ। तर विश्वस्त भएर सुरक्षाको कुरामा यसै भइहाल्छ नि भनेर चाहिँ हेलचेक्राइँ गरियो भने अथवा नजरअन्दाज गरियो भने सुरक्षाको अवस्था परिवर्तन हुन सक्छ। त्यस कारणले सुरक्षा निकायहरूले चनाखो भएर काम गरिरहेको कुरा चाहिँ सत्य हो। उहाँहरूले योजनाबद्ध रूपमा खास गरी जिल्ला तहमा सबै सुरक्षा निकाय परिचालन हुने गरी एकीकृत सुरक्षा योजना बनाएर काम गरिरहनु भएको छ। त्यही अनुसार सरकारसँग स्रोत साधनहरू मागेको कुराहरू तपाईँहरूकै मिडियामा पनि आइरहेको छ र सरकारले पनि स्रोत साधन उपलब्ध गराएर उहाँहरूलाई सहजीकरण गरेको कुराहरू आइरहेको छ। सुरक्षाकै कारणले निर्वाचनमा होमिन डराउनु पर्ने अथवा मतदान गर्न जान सङ्कोच मान्नुपर्ने अवस्था छैन। सुरक्षा निकायको नेतृत्वमा, सम्बन्धित मन्त्रालयको नेतृत्वमा र आयोगको सहजीकरणमा निर्वाचनका लागि भरपर्दो र विश्वसनीय सुरक्षा व्यवस्था मिलाउनका लागि कार्य भइरहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। बदरमत बढी भयो यो विषयमा यहाँहरूले के अध्ययन गर्नुभएको छ भन्नुभएको छ। यो हाम्रो लागि पनि सरोकारको विषय हो। अब मतपत्र किन बदर हुन्छ भन्ने विषय आयोगले विश्लेषण गरिरहेछ। विगतका रिपोर्टहरू हेरेर, पर्यवेक्षकले दिएका प्रतिवेदनहरू हेरेर अथवा हाम्रै आफ्नै विश्लेषणहरू हेरेर, भौगोलिक रूपमा विश्लेषण गरेर सबै हिसाबले किन बदरमत बढी हुन्छ, के गर्यो भने यसलाई कम गर्न सकिन्छ भन्ने विषयमा अलिकति बढी वर्कआउट भएकै कारणले अघि तपाईँले सङ्केत गर्नुभएको जस्तो यसको अवधारणा पत्र अन्तिम रूप दिनलाई थोरै समय लागेको हो। त्यस कारणले हामीले यसको वास्तविक कुराहरू पत्ता लगाएरै सम्बन्धित समूहसम्म हाम्रो म्यासेज अथवा हाम्रो कार्यक्रमहरू पुग्न सकोस् भन्ने मनचाहेका साथ काम गरिराखेका छौँ। र बदरमत किन बढी भयो भन्ने विषय चाहिँ हामीले पछि यहाँहरूलाई त्यो कार्यक्रम सञ्चालनकै चरणमा सबै कुराहरू सेयर गर्ने नै छौँ। र यो पटक बदरमत घटाउने गरी हामीले एक्सर्साइज गरेको कुरा मैले अघिदेखि नै बताइराखेको छु। अस्थायी मतदाता नामावलीमा को को पर्छन् अथवा चाहिँ निर्वाचन प्रहरी अस्थायी मतदाता नामावलीमा समावेश हुन्छ कि हुँदैन भन्ने पनि प्रश्न गर्नुभएको छ। यसमा मतदाता नामावली ऐनको दफा 30 मा स्पष्ट उल्लेख गरिएको छ। अस्थायी मतदातामा को को पर्छन् भन्ने विषय यहाँहरूले पक्कै पनि अध्ययन गरिसक्नु भएको छ। र यो पटक हामीले विगतकै अभ्यासलाई निरन्तरता दिएर यो निर्वाचनमा खटिने कर्मचारी र सुरक्षाकर्मीहरू अनि कारागारमा रहेका मतदाता नामावलीमा नाम भएका र हाल कारागारमा रहेका कैदीबन्दीहरू, वृद्धाश्रममा रहेका ज्येष्ठ नागरिकहरूलाई चाहिँ हामीले मतदाताको सूचीमा समावेश गर्ने गरी अगाडि बढाएका छौँ। र यो अस्थायी के अरे निर्वाचन प्रहरीको सन्दर्भमा उहाँहरू अहिले छनौटको चरणमा हुनुभएको हुनाले को मान्छे चाहिँ निर्वाचन प्रहरी हो भन्ने आइडेन्टिफाई आजका मितिमा भइसकेका छैन। उहाँहरूको दरखास्त भर्खर आज कतिपय जिल्लाले विज्ञापन गरे, कतिपयले भोलि गर्लान् र त्यसपछि उहाँहरूको छनौट प्रक्रिया अगाडि बढ्छ र छनौट प्रक्रिया अगाडि बढिसकेपछि अब उहाँहरूलाई तालिम दिने, खटाउने लगायतका प्रक्रियाहरू पुरा गर्नुपर्ने भएको हुनाले उहाँहरूलाई कानुनले त नीतिले निर्वाचनमा खटिएका कर्मचारी र सुरक्षाकर्मी भन्ने हिसाबले नीतिगत रूपमा उहाँहरू समेटिनु भयो, तर व्यावहारिक रूपमा आजका मितिमा निर्वाचन प्रहरी को हो भन्ने यकिन नभएको हुनाले भोलि कुन मितिसम्ममा उहाँहरूको छनौट हुन्छ त्यसले निर्धारण गर्नेछ। हामी पारदर्शी छौँ, भएका कुराहरू आवधिक रूपमा सेयर गरिराखेका छौँ। आगामी यस्तै कार्यक्रमहरूमा सम्भवतः यो विषयमा तपाईँहरूलाई हामी थप जानकारी गराउनेछौँ। जहाँसम्म यहाँ तपाईँले प्रश्न नसोधे पनि हामीलाई हेरिरहनुभएका दर्शकहरूले सोध्न सक्ने एउटा प्रश्न छ, त्यो भनेको अन्तर्जिल्ला मतदान, त्यहाँको पनि अस्थायी मतदाता नामावली बन्यो कि बनेन भन्ने टाइपका जिज्ञासाहरू हुन सक्छन्। यसका लागि कानुनी र प्राविधिक पूर्व तयारी गर्नुपर्ने भएको हुनाले हामीले यो पटक त्यो काम गर्न सकेका छैनौँ र विगतकै अभ्यासलाई निरन्तरता दिँदै निर्वाचनमा खटिने प्रहरी, सुरक्षाकर्मी, के अरे कर्मचारी, कारागारमा रहेका कैदीबन्दी, के अरे वृद्धाश्रममा रहेका ज्येष्ठ नागरिक मात्रै यो पटकको अस्थायी मतदाता सूचीमा समावेश हुने कुरा म यहाँहरूलाई स्पष्ट गर्न चाहन्छु। अनि सामाजिक सञ्जालमा कुन कुन कम्पनीले रेस्पोन्स गरे भन्ने विषय कुरा गर्नुभएको छ। हामीले सम्पर्क दुईटा कम्पनीलाई गऱ्यौँ र दुवैजनाले पोजिटिभ रेस्पोन्स गर्नुभएको छ। दुईटै कम्पनीको प्रतिनिधिहरूले पोजिटिभ रेस्पोन्स गर्नुभएको छ। मैले यहाँहरूलाई जानकारी गराइसकेँ। मेटासँग र टिकटकसँग हामी सम्पर्क गरिसक्यौँ, उहाँहरूले पोजिटिभ रेस्पोन्स गर्नुभएको छ। र त्यसबाहेक अरूलाई पनि पत्रचार गरिएको र सम्पर्क गर्ने प्रयास अगाडि बढाइएको हुनाले सबैसँग सम्पर्क हुन्छ र सबैको सहयोग पाइन्छ भन्ने कुरामा आयोगले विश्वास राखेको छ। जसित सम्पर्क भयो उहाँहरूसित पनि सम्पर्क भएको धेरै अवधि बितिसकेका छैन, एक दुई दिन अगाडि मात्रै सम्पर्क भएको हुनाले हामीले बाँकीसँग सम्पर्क गर्ने प्रक्रिया पनि अगाडि बढाइरहेको हुनाले सबैसँग सम्पर्क हुन्छ र सबैले विगतमा जस्तै यो पटक पनि निर्वाचनको अभियानमा होस्टेमा हैँसे गरेर सहयोग गर्नुहुन्छ भन्ने कुरामा आयोगले विश्वास गरेर सोही अनुसार काम अगाडि बढाइराखेको छ। दोस्रो कुरा, बन्द सूची फिर्ता नमिलेको विषयको कुरा गर्नुभएको छ। हामीले विज्ञप्तिमा पनि उल्लेख गरेका छौँ। बन्द सूचीमा चाहिँ के के कुरा नमिलेको पाउनुभयो भन्ने विषयमा चाहिँ यहाँहरूलाई वितरण गरिने विज्ञप्तिमा प्रष्टसँग लेखिएको छ। त्यसमा हेर्दाखेरि मोटामोटी के देखियो भन्दाखेरि यो उम्मेदवारको नाम दोहोरिएको पाइयो, कसैको कसैको योग्यता नपुगेको पाइयो, भनेको मतदाता हुनलाई जे क्वालिफिकेसन, मैले शैक्षिक योग्यता कुरा गरिरहेको छैन, अरू अरू क्वालिफायरहरू के के छ त्यो चाहिँ नपुगेको पाइयो, कसैको नाम थर ठेगाना नमिलेको पाइयो, कसैको नागरिकताको प्रमाणपत्र नम्बर फरक परेको पाइयो र कसैको मतदाता नामावलीको निश्चय सम्बन्धमा केही त्रुटिहरू पाइयो, कसैको विवरण नबिडेको लगायतका विषयहरू त्यसमा पाइयो र मुख्यतया यो क्लस्टर नमिलेको विषय त यसको मूल कुरा नै भइहाल्यो। क्लस्टरमा हुनुपर्ने क्लस्टरमा बढी, कुनैमा बढी भएको कुनैमा कम भएको लगायतका विषयहरू भएको हुनाले सम्बन्धित दललाई सूचित गरिएको छ र कतिपय यहाँ सम्पर्कमा पनि आउनु भएको छ। हाम्रो त्यस सम्बन्धी काम गर्ने कोर टिम छुट्टै भएको हुनाले मलाई हरेक अवधिको अपडेट नभएको पनि हुनसक्छ, तर उहाँहरू आइरहनु भएको छ र यसको 27 गतेसम्म अवधि भएको हुनाले हामीले त्यो अवधि पुरा हुने बेलासम्म यहाँहरूलाई थप सार्वजनिक गर्ने नै छौँ। निर्वाचन आयोगका सबै कामहरू पारदर्शी नै छन्। यहाँहरूलाई त्यो विषयमा भविष्य पछिका दिनहरूमा पनि के भयो भन्ने विषयमा हामी अद्यावधि गर्ने नै छौँ। जहाँसम्म फिर्ता लिने कुरा गर्नुभएको छ, फिर्ता चाहिँ कसैले बाहिर घोषणा गरेको कुरा मैले पनि सामाजिक सञ्जाल अथवा यहाँहरूको मिडियाहरू मार्फत थाहा पाइरहेको छु, तर हाम्रो आयोगबाट स्वीकृत नेपाल राजपत्रमा समेत प्रकाशन भइसकेको आधिकारिक निर्वाचन कार्यक्रम अनुसार सम्बन्धित उम्मेद्वारले फिर्ता लिने दिन चाहिँ 28 गते हो। 27 गतेसम्म दलहरूले क्लस्टर मिलाउने प्रयोजन लगायत यस्तै नमिलेका कुराहरू मिलाएर त्रुटि सच्याएर पेश गर्ने समय हो। 28 गते सम्बन्धित उम्मेद्वारले फिर्ता लिने समय भएको हुनाले सम्भवतः 28 गते बेलुका हामी यहाँहरूलाई कसले फिर्ता लिनुभयो भन्ने कुरा प्रष्ट रूपमा भन्नेछौँ। आज कसैको इन्फर्मल्ली आएको पनि होला, तर हामी त्यसलाई आधिकारिक रूपमा अफिसियल्ली दर्ता गरेका छैनौँ, किनभने त्यसको समय नै आएको छैन। त्यस कारणले गर्दाखेरि त्यसको समय आइपुग्दाखेरि तपाईँहरूलाई यो सम्बन्धी सूचना हामी सम्प्रेषण गर्नेछौँ।
त्यसरी निवेदनहरू चाहिँ आइरहेको हुन्छ।
मेरो नोटिसमा छैन, तर आएको भए पनि आउने सब अवधि भएको छैन भनेर भनेको मैले। त्यो अवधिभन्दा अगाडि नै आएको हुनाले त्यसलाई चाहिँ इन्टरटेन नगरिएको पनि हुनसक्छ, कुनै सम्पर्कमा आउनु भएको भए पनि उहाँहरूलाई पछि आउनुहोस् भनिएको हुनसक्छ। त्यो हिसाबले यसको अवधि नआउँदै यस विषयमा धेरै चर्चा नगरौँ भन्ने नै लाग्छ। अवधि आउँदाखेरि कतिले फिर्ता लिनुभयो भन्ने कुरा हामी यहाँहरूलाई सार्वजनिक गर्नेछौँ। तपाईँहरूका जिज्ञासाका लागि र तपाईँहरूको यो धैर्यतापूर्वकको उपस्थितिका लागि निर्वाचन आयोग परिवार तपाईँहरूलाई धन्यवाद दिँदै यो अन्तर्क्रिया कार्यक्रम यहीँ सम्पन्न भएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार।